नमस्ते, म ज्ञानुका लिम्बू, owner of Red Rose Restaurant। मेरो रेस्टुरेन्ट चाहिँ न्यू मार्केट, पाक्योङ, अर्ग्यानिक अपोजिट छ।
नमस्कार र हजुरहरूलाई स्वागत छ रेड रोज रेस्टुरेन्ट पाक्योङमा। र यसै रेस्टुरेन्टका मालिक हुनुहुन्छ हाम्रो ज्ञानुका लिम्बूज्यू। र आज हामीलाई उहाँले इन्भाइट गर्नुभएको थियो यो रेस्टुरेन्टमा भने हामी उहाँसँग यस रेस्टुरेन्टको बारेमा केही वार्तालाप पनि गर्नेछौँ, के कस्ता कुराहरू पाइन्छ अनि हजुरहरूको सुविधाको लागि यो रेस्टुरेन्टको बारेमा आज हामी उहाँसँग बसेर यसरी वार्तालाप गर्नेछौँ। र हजुरलाई स्वागत छ।
धन्यवाद।
र तपाईँ रेड रोज रेस्टुरेन्टको मालिक हुनुहुन्छ।
हजुर।
र यो रेड रोज रेस्टुरेन्टको बारेमा केही बताइदिनुहोस् न, तपाईँहरूले कहिलेदेखि सुरु गर्नुभयो यो रेस्टुरेन्टलाई?
यो रेस्टुरेन्ट खोलेको चाहिँ 1 इयर भयो।
हजुर। हजुर। 1 इयरमा।
हजुर।
1 इयरमा तपाईँ आफैले चलाउनु हुँदैछ कि तपाईँ कसै?
हजुर, म आफै आफै सेल्फ पकायो, होइन, सर्भहरू आफै गर्छु।
हजुर। तपाईँले कहिलेदेखि चाहिँ अब यो रेस्टुरेन्ट चाहिँ अब तपाईँले आफ्नो कलेज सकेर गर्नुभयो कि?
आफ्टर कलेज भन्दा पनि ग्याप भएर, हजुर। त्यहाँदेखि चाहिँ गर्छु।
यो रेड रोज रेस्टुरेन्टको एक्ज्याक्ट लोकेसन तपाईँले अलिकति बताइदिनुहोस्।
लोकेसन चाहिँ यो न्यू मार्केट, हजुर। पाक्योङ न्यू मार्केट अर्ग्यानिक छ, अर्ग्यानिकको अपोजिटमा, राइट साइडमा छ। अन्तखेरि चाहिँ त्यसको चाहिँ अलिक हाईमा छ, थर्ड फ्लोरमा।
अनि यो रेस्टुरेन्टको विशेषता चाहिँ के पाइन्छ यहाँ? अलिकति यहाँ के पाइन्छ अनि यहाँ आउने कस्टमर्सहरूले चाहिँ के रुचाउँछ बेसी?
बफ सेकुटी हो। हजुर। स्पेसल चाहिँ बफ सेकुटी छ, अन्तखेरि चाहिँ अरू भेज ननभेज सबै हुन्छ।
यो रेस्टुरेन्ट भन्दा पनि हामीले अलिअलि कतै कतै एउटा बार जस्तो पनि हामीले देखिरहेको छौँ। अनि यसमा चाहिँ तपाईँहरूले के के प्रोभाइड गर्नुभएको छ, जसलाई एउटा क्यारोकेहरू भयो, एउटा के प्राइभेट रुमहरू तपाईँको के छ त्यस्तो?
प्राइभेट क्याबिन त सानो छ, क्याबिन त सानो छ, हजुर, त्यहाँ बस्नु सक्छ। यहाँनिर चाहिँ तपाईँहरू बर्थडे पार्टी, कुनै खानाको अर्डर दिनु पनि सक्नुहुन्छ, होइन, यहाँ पार्टीहरू गर्नु सक्नुहुन्छ।
अनि तपाईँ आफ्नो कस्टमर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हो, उहाँहरूलाई चाहिँ आइदिनुहोस्, होइन, पहिलाको जस्तो सपोर्ट गरिदिनुहोस् फेरि पनि मलाई आशा छ, होइन। अन्त नयाँ नयाँ जो जो हुनुहुन्छ उहाँहरूलाई पनि मेरो मनबाटै वेलकम छ।